नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा कहिले शिक्षा, कहिले स्वास्थ्य, कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरुको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि तपाईहरुको माझमा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेपाली समाज र पछिल्लो समय विभिन्न प्रकारका मानिसहरूलाई ग्यास्ट्रिकले निकै सताइरहेको हुन्छ। त्यो ग्यास्ट्रिकलाई हामीले घरेलु तरिकाबाट अथवा सजिलो तरिकाबाट कम गर्न, कन्ट्रोल गर्न र सदाको लागि निर्मूल पार्नको लागि हामीले कसरी यसलाई घरेलु प्रविधि प्रयोग गरेर सक्छौँ, यसबारेमा आज हामी तपाईहरूलाई विस्तृत जानकारी दिनेछौँ। त्यसको लागि तपाईहरूले मेटेरियलहरू धेरै लिनुपर्ने हुँदैन, किनकि थोरै सामानहरूले, थोरै प्रविधिले अथवा थोरै दिमाग लगाएर तपाईहरूले काम गर्ने हो भने सक्सेस हुन सक्नुहुन्छ। त्यसको लागि तपाईहरूले लिनुपर्ने हुन्छ दही लिनुपर्ने हुन्छ। हामीले दही लिएका छौँ, तपाईहरू देख्न सक्नुहुन्छ। एउटा गिलासको हाफ गिलास हामीले लिएका छौँ। यो दही एकदम अमिलो हुनु हुँदैन, एक राति दही भनेर बुझ्न सक्नुहुन्छ तपाईहरूले। एक रात जमाएको दहीलाई तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरूले कालो नुनलाई तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। हामीले कालो नुन लिएका छौँ। यसलाई तपाईको आफ्नो भाषामा के के भन्छ, बिरे नुन पनि भन्ने गर्छ, कालो नुन, बिरे नुन भन्ने गर्छ। यसलाई प्रयोग गरेका छौँ। त्यसै गरी हामीहरूले यसमा ज्वानो पनि प्रयोग गर्नेछौँ, किनकि ज्वानोले हाम्रो ग्यास्ट्रिकलाई कम गर्नको लागि निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। त्यसको लागि हामीले यति ज्वानो प्रयोग गर्ने गर्छौँ। तपाईहरूले दही लगिसकेपछि दहीमा तपाईहरूले मिसाउनु पर्ने हुन्छ। सुरुमा ज्वानो मिसाउनु पर्ने हुन्छ। तपाईहरू राम्रोसँग हेर्नुहोला। एक चिया चम्चा तपाईहरूले ज्वानो मिसाउनु पर्ने हुन्छ दहीमा। त्यसपछि तपाईहरूले यो बिरे नुनलाई राम्रोसँग कुटेर धुलो पार्नुहोस्। त्यसपछि धुलो पारिसकेपछि तपाईहरूले यति मात्र एक चिम्टी तपाईहरूले यति मात्र बिरे नुन युज गर्न सक्नुहुन्छ। यसलाई पनि यसमा मिलाउनु पर्ने हुन्छ। बिरे नुन जुन मसिनो पारेर कुटिसकेपछि त्यसलाई पनि मिलाउनु पर्ने हुन्छ। हामीले ज्वानो पनि कुटेका छैनौँ, जस्तो बजारबाट ल्यायौँ अथवा जस्तो आफूले उत्पादन गर्यो त्यस्तै प्रयोग गर्न सकिन्छ। त्यसपछि हामीले यसलाई राम्रोसँग घोल्नु पर्ने हुन्छ। जुन बिरे नुन, दही, ज्वानो राम्रोसँग मिक्स हुने गरेर तपाईहरूले यसलाई मिक्स गर्न सक्नुहुन्छ। हेरिरहनु भएको छ तपाईहरूले। यति हेर्दाखेरि पनि पक्कै पनि बुझ्नुहुन्छ होला। सजिलैसँग पसलबाट गएर जिरा ल्याउनुहोस्, घरमै हुन्छ दही। तपाईहरूको प्रायः जसोको घरमै छ भने घरमै भएको दही प्रयोग गर्नुहोस्। त्यसै गरी छैन भने पनि पसलबाट ल्याउन सक्नुहुन्छ अमिलो नभएको दही। त्यसै गरी बिरे नुन ल्याएर अथवा कालो नुन ल्याएर तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसलाई राम्रोसँग घोलिसकेपछि तपाईहरूले खाना खाइसकेपछि प्रत्येक दिन एकपटक सेवन गर्दा पनि हुन्छ। तपाईहरूलाई फुर्सद छ, बनाउन सकिन्छ भने दिनमा दुई पटक प्रयोग गर्दा पनि तपाईको ग्यास्ट्रिकलाई कम गर्नको लागि छिटोभन्दा छिटो काम गर्ने गर्छ यो प्रविधिले। तपाईहरूले यति बनाइसकेपछि केही समय यसलाई रेस्टमा राख्नुहोस्, किनकि ज्वानो भिजिनुपर्छ, त्यसपछि बिरे नुन यानि कि रातो नुन बिल्लिनुपर्छ। त्यसपछि तपाईहरूले यसलाई सजिलैसँग पिउनु भयो भने यसले तपाईको ग्यास्ट्रिकलाई कम गर्नको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। तपाईहरूले यहाँ हेरिरहनु भएको छ। हामीहरूले तपाईहरूलाई देखाएका छौँ कि बिरे नुन, त्यसपछि दही, त्यसपछि ज्वानो तपाईहरूलाई देखाएका छौँ। यी तीनवटा चिजहरू मिक्स गरेर तपाईहरूले दिनमा दुई पटक वा एक पटक तपाईहरूले सेवन गर्नुभयो भने ग्यास्ट्रिक छ भने त्यस्तो मानिसहरूलाई यसले निकै नै फाइदा पुर्याउने गर्दछ। हवस् त आजलाई भने यस विषयवस्तुको बारेमा थोरै जानकारी दिँदा दिँदै हामी भने अन्त्यतिर आइसकेका छौँ। आजको यस विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
ग्यास्ट्रिक भएका मानिसहरूले सजिलैसँग ग्यास्ट्रिकबाट टाढा रहन अथवा ग्यास्ट्रिकलाई निर्मूल पार्नको लागि के कस्तो क्रियाकलापहरू गर्न सकिन्छ अथवा घरमै बसेर ग्यास्ट्रिकको औषधि कसरी बनाउन सकिन्छ त यसबारेमा आज हामीले थोरै जानकारी दियौँ। यो जानकारीले पक्कै पनि तपाईहरूलाई टेवा पुर्याउनेछ भन्ने हामीले महसुस गरेका छौँ। तपाईहरूलाई यो विषयवस्तु मन पर्यो भने सेयर गर्नुहोस्, त्यसैगरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अन्य साथीहरूलाई बाँड्नको लागि जति सक्दो सेयर गर्नुहोस् अनि लाइक कमेन्ट गर्नुहोस् भन्दै आजको यस विषयवस्तुबाट जीएस नेपाल युट्युब च्यानलका सम्पूर्ण साथीहरूसँगै म पनि बिदा हुन्छु। हवस् त नमस्ते, बाबा, फेरि भेटौँला। शुभ समय, शुभ पल, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। No tension. gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।